Classic Tech, when speed and reliability matter.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा नेपालको राजनीतिमा देखा परेका पछिल्लो जटिलताका विषयमा हामी विश्लेषण गर्नेछौँ, छलफल गर्नेछौँ। दर्शकवृन्द, सरकारले संविधान संशोधन प्रस्ताव अर्थात् विधेयक संसदमा दर्ता गरेपछि अहिले नेपालको राजनीतिक कोर्सले अलि फरक धार लिएको छ। खास गरेर संविधान संशोधन प्रस्तावको विरोध प्रतिपक्षले त गरेकै थियो, जसको लागि भनेर ल्यायो उसले पनि विरोध गर्यो भने सत्तापक्षीय दलहरूले पनि यो ठिक भएन भन्दै आएको छ। खास गरेर संविधान संशोधन प्रस्ताव आएन आएन भन्दा भन्दै संशोधन प्रस्ताव आए पनि फेरि यसको सबैतिर विरोध हुनुको कारण के हुन सक्छ? यी र यस्तै विषयमा विश्लेषण गर्नका निम्ति मैले आज राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई स्टुडियोमा निम्ति आएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले अलिकति भूमिका पनि भने, खास गरेर अहिले जुन खालको संविधान संशोधन प्रस्ताव आइसकेपछि राजनीतिक ध्रुवीकरण भन्दा पनि राजनीतिक उथलपुथल जुन खालको परिस्थिति बन्यो नि, यो संशोधन प्रस्ताव खास गरेर के थियो जसका कारणले गर्दाखेरि यो खालको परिस्थिति बन्यो भन्ने लाग्छ यहाँलाई?
अब त्यो त अब एक पक्षले यो संविधानलाई चाहिँ अस्वीकार गरिराखेको हो र त्यो पक्षलाई सम्बोधन गर्छु भनेर सहमतिबाट तीन बुँदेबाट अहिलेको सरकार आएको। अब ऊ किन आयो यसको अन्तर्वस्तु उसलाई थाहा छ, किनभने जसको लागि यो संविधान संशोधनको प्रस्ताव भनेको छ त्यो सरकारवालाले पनि यसमा आफ्नो त्यति चित्त नबुझेको भनिराखेको अवस्था छ। त्यसकारण मैले यो जगमा चाहिँ के मैले विश्लेषण गर्न थालेको भने आज जहाँ नेपालको राजनीति आइराखेको छ त्यो राजनीतिक बिन्दुमा ल्याउने ग्रान्ड डिजाइन अन्तर्गत नै यी सब कुराहरू भएका हुन्। संविधान घोषणा भएको, त्यसको पहिलो संशोधन भएको, केपी ओली सरकार गएको, अहिलेको गठबन्धन आएको र यो संशोधन आएको, यो चाहिँ नेपाल र नेपालीलाई लडन्त भिडन्त गराउने अनि त्यसबाट उत्पन्न भएको रिक्तता र तिक्ततालाई आफ्नो अनुकूल पार्ने।
भनेपछि त्यो ग्रान्ड डिजाइन कसले गर्ने रहेछ खास, जसका कारणले नेपालको राजनीति नै यस्तो उथल पुथल गरिराख्ने, अस्थिरता सिर्जना गरिराख्ने, यो गर्छ कसले? यो तपाईँहरूको विश्लेषण के हुन्छ यो?
यसमा चाहिँ दुईटा शक्ति छन्। एउटा त क्षेत्रीय शक्ति छ। क्षेत्रीय शक्तिका दुईटा खण्ड छन्, एउटा चाहिँ उत्तर छिमेकी भयो, अर्को दक्षिण छिमेकी भयो। एउटा पक्ष यो भयो जसले नेपालमा आजको दिन चाहेको छ। अर्को चाहिँ फेरि समुद्रपारीको शक्ति। समुद्रपारी शक्तिका पनि दुईटा तह छन्, एउटा युरोपेली युनियन छ, अर्को चाहिँ अमेरिका छ। ती दुई शक्तिको साझा थलो अन्तर्राष्ट्रिय रूपमा र क्षेत्रीय रूपमा यी दुई शक्तिको नेपालको सामरिकतालाई आफ्नो अनुकूल पार्ने जुन विदेशी एउटा चाहना हो र विदेशी स्वार्थहरू हुन्, ती स्वार्थहरू नै यो ग्रान्ड डिजाइनका कारक तत्त्व हुन्।
भनेपछि यो कसरी चाहिँ यो ग्रान्ड डिजाइन गर्छन्? खास गरेर त्यो ग्रान्ड डिजाइनभित्र हाम्रा नेताहरू एकपछि अर्को गर्दै फस्दै जाने होइन, एक अर्काकोमा चाहिँ एउटा खालको अविश्वासको वातावरण जुन खालले बन्दै जाने र त्यस्ता डिजाइनहरूमा छिर्दै जाने जुन खालको परिपाटी बनाएको छ नि, यो कसरी बन्छ? खास गरेर तपाईँहरूको बुझाइ के छ? यो डिजाइन जुन ढङ्गले भइरहेछ यसले जनतामाथि त एकपछि अर्को गर्दै होइन कुठाराघातहरू भएकै धेरै दृष्टान्तहरू हामीसँग छन् होइन। भनेपछि यो कसरी भइरहेछ भन्ने कुरामा तपाईँहरू जस्तो विशेषज्ञहरूले अलिकता स्वतन्त्र ढङ्गले विश्लेषण गर्न सक्ला है?
हामीले त गरि नै आएका हौँ, तर चाहिँ सरकारवाला मध्येकै एक डाक्टर बाबुराम भट्टराईले नै विगत 3 दिनभित्र चाहिँ जो 12 बुँदे दिल्लीमा गरियो त्यो नै सबभन्दा ठुलो ऐतिहासिक भुल थियो त भनिसक्नुभयो। हिजो के भनिन्थ्यो भने बाबुरामकै लागि त्यो 12 बुँदे गरिएको भन्ने थियो। बाबुरामलाई चाहिँ प्रचण्डले जनमुक्ति सेनाको बन्दी बनाएका, उनको ज्यान नै तलमाथि भएको, त्यो सन्दर्भमा 12 बुँदे गरिएको र बाबुरामको लागि त्यो 12 बुँदे गरिएको हिजो त्यस्तो भनिन्थ्यो।
भनेपछि कस्तो राजनीति गर्ने रहेछ होइन हाम्रा नेताहरू? खास गरेर कसैले धम्क्याउँदै धम्किने, कसैले बन्दी जस्तो बनाउँदैमा बन्दी हुने होइन, आफ्नो ज्यान बलिदान दिन्छु तर आफ्नो अडान छोड्दिनँ भन्ने नेताहरूको तागत त तपाईँले भन्नुभएको तपाईँको सूचनाका आधारमा त फिक्का रहेछ नि है।
यही नै कुरा हो। अब किनभने यो मैले भने मैले कोट मात्रै गरेको हुँ होइन, बाबुरामलाई मैले भन्ने कुरा होइन। कि मिडियाकै चाहिँ गलत सम्प्रेषण हो भने अब त्यो मिडियाले नै भन्ने कुरा भयो, किनभने एकपल्ट मात्रै यस्तो भएको छैन। अब सुधीर शर्माको किताब पनि छ, अर्को एसटी मुनिका किताबहरू पनि छन्, प्रशान्त झाका किताबहरू पनि छन्। ती जम्मैले के देखाउँछ भनेदेखि नेपाल चाहिँ विदेशी इसारा र षड्यन्त्रमा अब अहिलेकै जो राजनीतिक परिघटना संविधान संशोधन सम्बन्धमा देखा पर्यो त्यसलाई लिएर चाहिँ रका पूर्व प्रमुख पीसी जोशी नै काठमाडौँमा छन् भन्ने छ। र हिजो चाहिँ डिनरमा अथवा टी ब्रेकमा चाहिँ इन्डियन राजदूतले लैनचौरमा मधेसी नेताहरूलाई बोलाएको र त्यसपछि बालुवाटार पसेको भन्ने छ। र आज भरे अब यो अनुमान मिल्छ मिल्दैन हामी नोट गरिरहेकौँ, भोलि बिहानसम्ममा 24 घन्टाभित्रमा मधेसी मोर्चाले पनि जो यो संविधान संशोधनलाई मान्दिनँ भनेको छ त्यो मान्ने ठाउँमा पुगिसकेको भन्ने छ। अब यी सिनारीहरू हुन्।
भनेपछि डाक्टर साहब, जस्तो तपाईँले ठ्याक्कै भन्नुभएको सिनारीलाई आधार मान्ने हो भने संविधान संशोधन प्रस्ताव विधेयक पारित हुनेतिर लाइनतिर गयो होइन अब भन्ने हिसाबले।
अब यसलाई अब हाम्रो चाहिँ मैले के भनेको छ भने हाम्रो काम चाहिँ सिनारियो मात्रै देखाइराख्ने हो र हामीलाई चाहिँ श्रोताहरूले हेरिराख्ने हो। हामीले देखाएको सिनारियो मिल्दै गयो भने मान्छेले सत्य पनि बोल्दा रहेछन् यो देशमा, त्यो इम्प्रेसन तल जाने भयो, सूचना पनि सही हुने भयो। अब होइन भने खालि मान्छेलाई बदनाम गर्ने, मान्छेलाई गलत उद्धृत गर्ने इत्यादि जो नेपालका बौद्धिकहरूले गर्छन्, जस्तो यस संविधान संशोधनको सन्दर्भमा पनि कुनै प्राडा भन्नेहरू यो प्रस्ताव कुनै हालतमा फिर्तै हुनु हुँदैन भन्छन्, कुनै के भन्छन्, प्राडा हुँ भन्छन्, किन यस्तो कुरा बोल्छन् त उनीहरू? अब समय आएको छ श्रोताहरूले।
भनेपछि प्राडाहरू प्राडोमा झन्डा हाल्ने सपना देखेर होला है, त्यसरी विश्लेषण गर्नु।
अब प्राडाहरू प्राडा हुन् कि पाडो हुन् त्यो चाहिँ अब सिद्ध गर्ने समय मैले देख्दा आयो। मैले देख्दा विवेक बोल्ने मात्रै प्राडा हुन्छ, नागरिक समाज हुन्छ, बौद्धिक हुन्छ। हामी कहाँ विवेक बोल्ने त्यस्तो एकाइ भएन। फलस्वरूप अब अहिले हेर्नु निरस्त कसैको भूमिका छैन नि त, खालि एउटा गोविन्द केसी देखिन्छन्, अरू कोही पनि देखिँदैनन्। महाभारतको युद्धमा चाहिँ लास्टमा कसले जित्यो भन्ने कुरा आयो अरे, अर्जुन मैले भन्ने, अर्को मैले भन्ने, भनेपछि लास्टमा चाहिँ कृष्णले एउटा पात्र, नेपालकै पात्र थियो अरे त्यहाँ, त्यो पात्रको चाहिँ टाउको काटेर माथि रुखमा झुन्डाइदिएको थियो अरे। उसलाई ऊ महाभारतको युद्धमा भाग लिन गएको, तर जोपट्टि त्यसले भाग लियो त्यसले युद्ध जित्ने स्थिति त्यहाँ पऱ्यो। बनेपछि तिमीलाई त्यो चाहिँ सम्भव छैन, तिमी मारिन्छौ, तर तिम्रो के आकाङ्क्षा छ सोध भनेर कृष्णले भन्दाखेरि चाहिँ मलाई महाभारतको युद्ध हेर्ने मन छ, त्यति एउटा मौका दिनु पर्यो भनेपछि उसको शिर छेदन गरेर रुखमा झुन्ड्याइएको थियो अरे। पछि महाभारतको युद्धमा कसले जित्यो हार्यो भन्ने कुरा आउँदाखेरि लास्टमा हामी सब त पात्र हौँ, कसले वास्तविक जित्यो भन्ने मूल्याङ्कन गर्ने चाहिँ पात्र यहाँ छ भनेर सोद्धाखेरि कसले जित्यो त महाभारत युद्ध? कृष्ण यस्तो भन्छ, इन्द्र के अरे अर्जुन यस्तो भन्छ, भीम अर्को भन्छ, कसले जितेको त यो भन्दाखेरि खोइ मैले त यसो हेर्दाखेरि चारैतिर श्रीकृष्णको त्यो घुमाउनेलाई के भन्छ त्यो चक्र मात्रै मैले देखेँ चारैतिर।
चक्र
बेला बेला म त्यो द्रौपदीको त्यो फिजाएको कपालको लटा चाहिँ म काहीँ काहीँ देख्थेँ, नत्र मैले चक्रभन्दा परतिर मैले केही पनि देखिनँ भनेपछि यिनीहरू फिक्का परेछन् अरे क्या। नेपालमा पनि त्यही कुरा भइराखेको छ। यी जो जनयुद्ध गऱ्यौँ भन्छन्, डाक्टर बाबुराम जेएनयुबाट भन्छन्, फलाना प्राडाहरू भन्छन्, यी सबै चाहिँ
कसैको चक्रमै परिरहेको छ होइन।
द्रौपदीको जटा जस्तो कपाल जस्तो बेला बेला चाहिँ देखिने मात्रै हुन्। यथार्थमा यहाँ एउटै सुदर्शन चक्र घुम्छ, त्यो सुदर्शन चक्र भनेका चाहिँ हाम्रा छिमेकीहरू हुन्, उनीहरूको बाहेक हाम्रो चाहिँ यहाँ मैले केही भूमिका देखिरहेको छैन।
भनेपछि यो परिस्थिति आउनेमा हामी स्वयं आफै चाहिँ कतिको जिम्मेवार छौँ त? खास गरेर जतिखेर पनि हामी कि उत्तरलाई कि दक्षिणलाई हामी गाली गर्छौँ होइन, जुनसुकै परिस्थिति आउनु बित्तिकै अझ बढी गएर दक्षिणतिर हामी केन्द्रित हुन्छौँ। तर यसले के देखाउँछ, खास गरेर हामी स्वयं पनि हामी परनिर्भर हुँदैछौँ कि भन्ने देखाउँदैन यसले?
अब राजनीति शास्त्रमा चाहिँ के भनिन्छ भनेदेखि बाहिरी पक्ष सहायक, आन्तरिक पक्ष चाहिँ प्रमुख भन्ने चाहिँ राजनीति शास्त्रको नियम हुन्छ। त्यो हिसाबले हेर्दाखेरि जे दिन आज हामी भोगिरहेछौँ यसको त 100% कारक त हामी नै हौँ। हिजैदेखि हेर्दाखेरि राजाहरूको निरङ्कुश प्रणालीबाट बच्नको लागि राजनीतिक शक्तिहरू चाहिँ बाहिर टेको लिन थाले, त्यो क्रम घटेन बढ्यो। पछिल्लो कालमा चाहिँ माओवादीले पनि ती बचेर चाहिँ जनयुद्धको व्यूह रचना गर्यो। यसको लजिस्टिक सपोर्ट, यसको ट्रेनिङ यसको सबै कुरा भारतबाट भयो। यसको तालिम स्थल चाहिँ देहरादुन थियो। यावत कुराहरू चाहिँ एसडी मुनिको किताबमै आए, विवेक शाहको किताबमै आयो। दरबारकै चाहिँ सैनिक सचिव हुन् विवेक शाह भन्ने त हावामा त उनले त्यो कुरा लेखेको होइन होला। त यसबाट के देखिन्छ भनेदेखि अब पछिल्लो पटक चाहिँ बाबुरामजीले त्यो कुरा इन्डोर्स गरे, 11 बुँदे नै गल्ती थियो भने, 12 बुँदे नै गल्ती थियो भनेर। यही कुरा चिनतर्फ पनि गरेका छन्। हिजैदेखि चाहिँ कम्युनिस्ट नेताहरू कुनै न कुनै रूपमा चाहिँ चिनतर्फबाट पनि कुनै न कुनै किसिमको प्रभाव लिने दिने गर्ने यी कुराहरू।
प्रभावित भए,
तर महत्त्वपूर्ण चाहिँ हामी नै हौँ। हाम्रो स्वार्थले, हाम्रो निरङ्कुश प्रणालीले र हाम्रो एउटा अल्प एउटा बुद्धि, अल्प दृष्टि, एउटा दूरदर्शितापूर्ण सोच नभएको हुनाले विदेश मित्र राष्ट्रलाई कहाँ राख्ने, यसको लक्ष्मण रेखा के हुने, ऊ सहयोग लिँदाखेरि पनि कति मात्रै लिने। जस्तो बीपी कोइरालाको अगाडि पनि यो प्रश्न थियो कि तिमी चाहिँ भारतको चाहिँ इसारामा राजनीति गर्नको लागि तत्पर हौ, होइन भने तिमीलाई भारतमा स्थान छैन भनेपछि उनी मेलमिलापको नीति लिएर राजासँग मेरो घाँटी जोडिएको छ भनेर यहाँभित्र आइपुगे। त यसरी नेताहरूले समय समयमा चाहिँ सङ्गीन निर्णयहरू गरेका छन्। अब अहिलेको हाम्रो निर्णयले चाहिँ त्यो निर्णय गर्न सकेन। त्यसकारण
जस्तो संविधान संशोधन भन्ने प्रक्रिया खास गरेर नेपालको आन्तरिक प्रक्रिया हुन सक्थ्यो होइन, खास गरेर असन्तुष्ट दलहरूलाई सन्तुष्ट बनाउने र खास गरेर अहिलेको जुन खालको एउटा संविधान कार्यान्वयन गर्ने प्रक्रिया नै सुरु गर्न जटिल भएको बेसमा हेर्ने हो भने चाहिँ यो संविधान संशोधन एउटा आधारबिन्दु बन्न सक्नु पर्थ्यो होइन। अहिले खास गरेर तपाईँलाई के लाग्छ, खास गरेर विशेष गरेर धेरै अरू कुरामा भन्दा पनि पश्चिम, जो पश्चिम र मध्यपश्चिमका जिल्लाहरूमा जुन खालको 5 नम्बर प्रदेश चाहिँ अखण्ड हुनुपर्छ भन्ने खालको जुन एउटा अभियान अहिले चलिरहेको छ, खास गरेर त्यो बढी केन्द्रित जस्तो भएको छ, अरू सहायक जस्तो भएको छ विषय। भनेपछि योभन्दा अगाडि केपी ओली स्वयं, तत्कालीन सुशील कोइराला स्वयंले हस्ताक्षर गरेको क्लस्टरमा भन्यो भने अहिले जे प्रस्ताव अगाडि सारिएको छ त्यही प्रस्ताव नै उहाँहरूले सहमति जनाउनु भएको थियो होइन। भने अहिले त्यही प्रस्ताव आउँदाखेरि फेरि सबभन्दा बढी होइन विरोध गर्ने केपी ओली नै हुनुभएको छ। भनेपछि यो पोलिटिकल डाइमेन्सन यो के हो, यो होइन यो जनताले के बुझ्ने भन्ने कुरो भयो क्या डाक्टर साहब?
होइन, अब यो चाहिँ मनोविज्ञान के बनेको छ भनेदेखि अहिलेको सरकार चाहिँ विदेशी इसारामा आएको र विदेशी स्वार्थको लागि आएको भन्ने एउटा मनोविज्ञान तल गएको छ। र त्यसको स्वार्थको लागि चाहिँ, किनभने मधेसी मोर्चाले आफै मलाई यो मान्य छैन भनिसक्यो, अनि फेरि यो प्रदेश चलाउनु पर्ने र पाँचै प्रदेश चलाउनु पर्ने त्यस्तो कारण के हो भनेर मान्छे कहाँसम्म कुरा जोड्छन् भनेदेखि यसको मूल भेदन भनेको चाहिँ लुम्बिनी हो भन्छन्। अब लुम्बिनीलाई चाहिँ भारतले मान्यता दिइराखेको छैन, कृत्रिम लुम्बिनी उसले पारिपट्टि बनाइराखेको छ। यो लुम्बिनी नै होइन, गौतम बुद्धको जन्मस्थलै यो होइन, यस्तो खालको चाहिँ बवन्डर उसले मचाइराखेको छ। त अब मैले एउटा मात्रै कुरा यो भनेको, तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नु भन्दाखेरि अहिले जे किसिमको सरकार आउने संशोधनको कुरा, अन्य परिघटनाहरू जे भइराखेका छन्, अब यसलाई अहिले हिजै भारतीय राजदूतको चाहिँ गतिविधिदेखि लिएर हाउसमा जे यिनलाई फिर्ता गराउनु पर्छ भन्ने सम्मको कुरा उठ्यो, त्यो जम्मैलाई एक ठाउँ जोडेर हेर्नुपर्ने हुन्छ। त्यसकारण यो त्यो भन्दा पनि विदेशी शक्ति जसरी हाबी भएर गएको छ नेपालमा, नाङ्गो ढङ्गले जसरी चाहिँ यहाँको आन्तरिक मामलामा ऊ आइराखेको छ, त्यसको विरुद्धको नेपाली जनताको प्रतिक्रिया हो यो। किनभने नेपाली जनता जन्मजात राष्ट्रवादी सोचका छन्, खास गरी भारतको हस्तक्षेप नेपालमा बढ्तै हुन्छ भन्ने मनोविज्ञानबाट यिनीहरू चाहिँ परिचालित छन्। त्यो जगैमा चाहिँ केपी ओलीलाई अनेक किसिमको आरोप हिजो लगाइन्थ्यो, पछिल्लो कालमा केपी ओलीको छवि नै बेग्लै भयो। स्वयं चाहिँ प्रचण्ड के भन्थे भने यो बाबुराम भनेको चाहिँ भारतीय तत्त्व र पटक पटक यसले मलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि दबाब दिन्छ भन्ने त खन्ना गार्मेन्टमा गएर प्रचण्ड आफैले चाहिँ भाषणै गरेको कुरा हो। अब अहिले के देखियो सबैले भन्दाखेरि बाबुरामले 12 बुँदे गल्ती हो भन्नु, प्रचण्ड चाहिँ यो खालको चक्रव्यूहमा फसेर जानुको पछाडि के रहस्य छ, त्यो रहस्य बाहिर आउनुपर्छ भन्ने प्रतिक्रियाको रूपमा यो लुम्बिनी कपिलवस्तु बुटवलको प्रदर्शनलाई असहमतिलाई लिनुपर्छ भन्ने मेरो एउटा पहिलो चाहिँ यो छ। दोस्रो चाहिँ जस्तो अब कैलाली कञ्चनपुरको कुरा पनि थियो, त्यो छोइएको छैन। झापा मोरङको कुरा पनि थियो, त्यो पनि छोइएको छैन।
झापा मोरङ सुनसरी
र आम मानिसहरूमा चाहिँ के लागेको छ भने नेताहरूका क्षेत्र भयो भने चलाउँदै नचलाउने, छुँदै नछुने, नम्बर 2 को फोल्ड चाहिँ यो छ। त हाम्रै मात्रै क्षेत्रमा किन यसरी हस्तक्षेप गर्न आउने
हेप्ने भन्ने जस्तो भयो होइन,
भन्ने भएपछि तपाईँको बुटवलमा गएर काङ्ग्रेसको पनि, माओवादीको पनि, एमालेको पनि एक तहको नेतृत्व चाहिँ उनीहरू सबै सभासद पनि छन्, सांसद छन् अहिले। त यो रूपमा यो कारणले अपारदर्शिता भयो, स्पष्टता भएन, पारदर्शिता भएन, अर्काको स्वार्थमा यी सब कुराहरू भए भन्ने बुझाइ भएपछि चाहिँ सर्वपक्षीय आम नेपाली त्यो क्षेत्रका नेपालीहरू चाहिँ आज एउटा मेरो भैरवाको साथी मैले भेटिरहेको थिएँ बाटामा, उनले पनि भन्थे इभन भैरवाका मान्छे पनि के मधेसी के पहाडी यो बुटोलको प्रकरणमा चाहिँ संलग्न छन् भन्ने कुरा चाहिँ म सुनिरहेको थिएँ। यसले पनि मेरो तर्कलाई कहाँ बल दिन्छ भने यो चाहिँ अब तेरो मेरो भन्दा पनि आम रूपमा जो स्वार्थको लागि र अपारदर्शी तरिकाले संशोधनको नाममा यो जुन गर्ने हस्तक्षेप गर्ने चाहिँ क्रिया प्रतिक्रिया के अरे प्रवृत्ति आएको छ, त्यसको प्रतिक्रियामा यो आएको जस्तो मलाई लागिरहेछ।
जस्तो यो संशोधन भएन भएन भनेर जस्तो 2 महिना बित्यो, 3 महिना बित्यो, होइन 4 महिना बित्नै लाग्दाखेरि यो जुन खालको संशोधन प्रस्ताव सरकारले दर्ता गरे र प्रमुख प्रतिपक्षी दलले खास गरेर हिजो 36-37औँ चोटि वार्ता गरेर जो असन्तुष्टहरूसँग वार्ता गरेर पनि संशोधनै प्रक्रिया अगाडि बढाउन खोजेका थिए भने आज आएर जुन संशोधन प्रस्ताव अगाडि आइसकेपछि यसलाई अझ सुधारेर अझ परिमार्जन गरेर कसरी हुन्छ, संशोधन प्रस्ताव मार्फत मुलुकलाई निकास दिनुपर्छ भनेर भूमिका खेल्नुपर्ने हो कि प्रमुख प्रतिपक्षी हो जसरी विरोध गर्दा हुन्छ भन्ने भूमिका हो? यो एमालेको भूमिकालाई हामीले कुन रूपमा बुझ्ने?
होइन, उसको चाहिँ के छ भने भारतले यो संविधान जारी गर्दादेखि नै असहमति जारी गरेको मात्र होइन, असहमति जाहेर गरेको मात्र होइन कि हामी बिना यदि संविधान घोषणाको प्रक्रियामा तिमीहरू गयो भनेदेखि हामीले हेरौँला न भनेर हिजैदेखि विदेश सचिवले चाहिँ आएर औँलो ठड्याएको एउटा पृष्ठभूमि त्यो थियो। अहिले भारत के देखाउन चाहन्छ भनेदेखि हामीले नेपालमा जे चाह्यो त्यही हुन्छ। उदाहरणको लागि अहिले जुन संशोधनको प्रक्रियामा मधेसवादीहरू पछि हटेको भन्ने छ र नाङ्गो ढङ्गले लैनचौरमा भोजन गराएर जे नयाँ एउटा प्रकरणको कुरा अघि मैले गरेँ यी यहाँ हेर। त्यसकारण नेपाल भनेको भारत मात्रै हो र भारतको इसाराभन्दा परतिर केही पनि हुँदैन। त्यो मलाई हो पनि जस्तो लाग्छ, किनभनेदेखि एउटा पशुपतिको पुजारी हामी हटाउन नसक्ने, त्यत्रो 250 वर्षको राजतन्त्रलाई चाहिँ आजको आजै हामी हटाउन सक्ने। हिजो चाहिँ हाउसमा सिपी मैनालीले कुरा उठाउनुभयो, राजा नभएको फल हामीले भोग्यौँ र राजा बिना साह्रै हेप्दो रहेछ हामीलाई यो भारतले भन्ने रूपमा प्रतिक्रिया चाहिँ नेताहरूको आइरहेको थियो। हिजोसम्म के थियो भने कसैले पनि नेपाल राष्ट्र निर्माणमा राजाको कुरा थोरै मात्रै गर्ने बित्तिकै यो प्रतिगामी हो, यसलाई बोल्न पनि दिनु हुँदैन, यसलाई यसको लेख पनि छाप्नु हुँदैन कि यस्तो खालको भनिन्थ्यो। तर अहिले समयले के देखायो भनौँ भनेदेखि हस्तक्षेप एकदम बढ्यो र हस्तक्षेपको एउटा नग्नता हामी नै निर्णायक हौँ नेपालमा भन्ने, किनभने चिनिया राष्ट्रपतिको भ्रमण प्रस्तावित थियो र त्यो चाहिँ अगाडि बढी पनि सकेको थियो, चिनिया टोली पूर्वाधार अध्ययनमा आइ पनि सकेको थियो, त्यसलाई अवरुद्ध गर्ने र केपी ओलीले जे चिनिया गतिविधि अब रेल ल्याउनेदेखि लिएर पारवन पहुँच खोल्नेदेखि लिएर जे केपी ओलीले चाहिँ यहाँ देखाइदिए, त्यसपछि झन् उग्र भएर चाहिँ भारत आयो। त्यसको प्रतिक्रियाको रूपमा यी सब चाहिँ लथालिङ्ग हस्तक्षेप र गन्जागोल भएका होला र त्यसको प्रतिक्रियामा अघि जनताको हामीले कुरा गऱ्यौँ, जे चाहिँ हस्तक्षेपमा चाहिँ नेपाली जनताको प्रतिक्रिया त्यो रूपमा आयो भने त्यसरी नै जो भारतको हस्तक्षेप बढिरहेको सन्दर्भको प्रतिक्रियाको रूपमा एमालेको भूमिका र केपी ओलीको आगमन भएको होला भन्ने मेरो चाहिँ बुझाइ छ।
भनेपछि अहिले प्रतिपक्षी दलले खास गरेर खेलेको भूमिका हामीले जायजै मान्न सक्छौँ या अहिले जुन ढङ्गको मुलुकलाई निकास दिनुपर्ने परिस्थिति छ, खास गरेर संविधान संशोधन मार्फत होस् या संशोधन नगरी भए पनि जुन खालको असन्तुष्ट दलहरूलाई पनि फेरि मूल प्रवाहमा ल्याउने जुन खालको प्रक्रिया छ त्यो भनेको निर्वाचन हो। निर्वाचन गर्नका निम्ति अहिले प्रमुख प्रतिपक्षी दल पनि उत्तिकै जिम्मेवार त हुनुपर्ने परिस्थिति त हो नि है?
होइन, परिस्थिति हो, तर के भयो भनेदेखि उसलाई जबरजस्ती विस्थापित गराइयो। हिजो विस्थापित गराएपछि त्यसलाई चाहिँ उसले पर्सनल रूपमा लियो, पार्टीगत रूपमा लियो, राष्ट्रिय रूपमा लिएन। उसले चाहिँ चरणबद्ध 3टा चुनावका कुराहरू पनि बाहिर ल्याइसकेको थियो अनि स्थानीय इकाइ पुनर्संरचना सम्बन्धी प्रक्रियाहरू पनि अगाडि बढिसकेका थिए। ती जम्मै कुराहरू चाहिँ अहिले अस्तव्यस्त भए। त्यसकारण अहिलेको गठबन्धनले नै सोच्नु, सुजाताले त्यही बेला भनेको थियो यो गर्नाले नेपालको राजनीति बिग्रिन्छ, खबरदार यो नगरेस्, यदि गर्ने हो भनेदेखि जुन किसिमको अपजस भोलि आउनेवाला छ त्यसको जिम्मेवारी चाहिँ नेपाली काङ्ग्रेसको टाउकोमा जान्छ, त्यो उचित हुँदैन। सुजाताले हिजै यो कुरा, सुजाता भनेको त साधारण एकजना खालि एउटा ठुलो नेताको छोरी भएको हुनाले मात्रै न सुजाता भएकी हुन्, त्यो तहको मान्छेले यति सोच्न सक्दाखेरि अहिलेको नेतृत्वले किन नसोचिकन यो बाटो लियो, खास गरी प्रचण्डले? किनभने 12 बुँदेको विकल्पमा जुन 16 बुँदे आएको थियो भारतको त्यसमा साह्रै ठुलो असहमति थियो, तर त्यो 16 बुँदे ल्याउने फेरि यिनै प्रचण्ड थिए।
एमालेसँग गठबन्धन गरे, फेरि एमालेलाई छोडेर उनी शेरबहादुरसँग चाहिँ आइपुगे। किन आइपुगे? यो चाहिँ सत्ताको लागि मात्रै अथवा विदेशी स्वार्थलाई सर्भ गर्न मात्रै यो गठबन्धन ल्याइएको भन्ने जुन एउटा आम नेपाली जनमानसमा चाहिँ प्रभाव पर्यो, त्यसको चाहिँ प्रतिक्रियाका रूपमा यी जम्मै कुरा आएका होलान् भन्ने म बुझ्छु।
भनेपछि डाक्टर साहब, अब यो अब संशोधन प्रस्तावले पनि गन्जागोल भन्दा बाहेक केही गरेनन् होइन, निकास दिन सकेनन् भन्ने कुरा तपाईँले गरिराख्दाखेरि अब फेरि पनि दलहरू एक ठाउँमा आएर निर्वाचन प्रक्रियामा जानुको विकल्प छैन। मुलुकलाई अस्थिरताबाट जोगाउने, मुलुकलाई अगाडि बढाउने हो भनेपछि अब समाधान यो जुन खालको विवाद छ, जुन खालको यो खालको परिपाटी छ, जुन खालको यो गन्जागोल परिस्थिति बनाएको छ, यसबाट निकास चाहिँ अब कसरी दिने, कसरी हुन सक्ला, दलहरूले के गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
अनि निकास त सजिलो छ। त्यो भनेको के भने सर्वदलीय सर्वपक्षीय आम सहमतिको सानो चुनावी सरकारको निर्माणबाट बाँकी रहेका कामहरू सम्पादन गर्ने र असन्तुष्ट पक्षलाई पनि सहमतिमा ल्याउने, कुनै अप्ठ्यारो छैन कि, सिम्पल छ। तर मैले भने सिम्पली
यो माग त मधेसी मोर्चाले पनि केही नेताले भने जस्तो लाग्छ मलाई होइन।
स्वाभाविक हो, किन उनीहरू पनि सत्ताखोर तत्त्व हुन्। नेपालमा माओवादी मधेसवादी भनेका चरम सत्ताखोर तत्त्वहरू हुन् होइन, उनीहरू सत्ताभन्दा बाहिर रहनै सक्दैनन्। त्यसकारण माओवादी र मधेसवादीलाई सत्ताभन्दा बाहिर राखेर नेपालको राजनीति चलाउँछु भनेर हामीले जब सोच्यौँ भने सबभन्दा ठुलो गल्ती नै त्यो हो कि हेर्नुहोस् न तपाईँका मधेसका त नेताहरू हेर्नुहोस्, सबै ठुला नेता जम्मै पराजित छन्, तिनका जम्मै श्रीमतीहरू हाउसमा छन्, कायदा यो हो नि त यिनीहरूको त। त्यस कारणले अब हुन त कति सानो हेर्नु, मधेस भनेको चाहिँ 11 प्रत्यक्षतर्फ 11 स्थानको विजय छ मधेसको। अब त्यही 11ले यता 25ले सत्ता आफ्नो हातमा लिएको छ, उता 11ले सडक आफ्नो हातमा लिएको छ। यसको विलखबन्दमा चाहिँ मुलुक परेको छ। हेर्नुहोस् त कहाँ गएका छौँ हामी। त्यस कारणले न जनमत मान्ने, न प्रक्रिया मान्ने, न राष्ट्रको संवेदनशीलतालाई हेर्ने, न सुरक्षालाई हेर्ने, न विदेशीहरूसँगको लक्ष्मण रेखालाई चाहिँ हृदयङ्गम गर्ने, केही पनि हृदयङ्गम नगर्ने। यो राजनीतिक एउटा गलत कुसंस्कार त छँदैछ, तर तपाईँले के उपाय होला त भनेर सोध्नुभएको सन्दर्भमा चाहिँ मैले भनेको के भने सर्वदलीय सर्वपक्षीय इतिहास मात्रै कोट्याएर त केही पनि नहुने भयो, मुलुक झन् अप्ठ्यारोमा जाने भयो।
अब त अगाडि के गर्ने भन्ने बाटो सोच्नु पर्ने होइन।
अब अगाडि के गर्ने एउटा त्यो परिदृश्य त हामी अब जहाज त अप्ठ्यारोमा परिसक्यो, अब कसरी ल्यान्ड गराउने भन्ने चाहिँ सोच्ने। देख्नु भएन कोलम्बियामा कसरी चाहिँ इन्धनको अभावले त्यत्रा चाहिँ राष्ट्रिय खेलाडीहरू एउटै जहाजमा खुरमुरिएर गएर चाहिँ बजारिए। त्यस कारण राष्ट्रिय राजनीतिलाई पनि यो तरिकाले चाहिँ इन्धन नभएको जहाज बनाउने हो भने बेग्लै कुरा हो, होइन यथोचित इन्धन पनि हाल्दै सेफ ल्यान्डिङ गराउने हो भने चाहिँ जे तिक्तता हिजो भयो त्यसलाई हामी बिर्छौँ। सर्वदलीय सर्वपक्षीय आम सहमतिको सरकार, अब कसको प्रधानमन्त्रीत्वमा चाहिँ त्यो सर्वस्वीकार्यता हुन्छ? मैले त हिजोदेखि भनेको त्यो आलो पालो गरौँ, जस्तो यिनीहरूले आलो पालो गरेको भए अहिलेको यो रोदन पनि देखिने थिएन। एक टर्म सुशील, एक टर्म प्रचण्ड, एक टर्म केपी, एक टर्म चाहिँ शेरबहादुर गरेको भए त हामीले पनि राजनीतिक एउटा सहजता पाउँथ्यौँ, उनीहरूले पनि सत्ताको स्वाद भोग गर्न सक्थे, 50-50 हुन्थ्यो। तर अब यहाँ उनीहरूले भोग्न त भोगे, तर त्यो भोगाइ पनि एकदम दुरूह भोगाइ भयो। हेर्नु त अहिले प्रचण्डले गाली गरेको, हेर्नु त मिडिया सञ्जालमा, हेर्नु त अहिले सामाजिक सञ्जालहरूमा त्यत्रो जनयुद्धबाट आएको, त्यत्रो सबैले श्रद्धा गरेको नेता हेर्नुहोस् त अहिले कहाँ पुगे। प्रचण्डलाई पनि के फाइदा भयो त्यसबाट? त्यस कारणले हिजो एकले टाउकाको मूल्य तोक्ने, अर्काले टाउको छिनाउने भन्नेमा गइराखेका थिए। टाउकाको मूल्य तोकी माग्ने र तोक्नेहरू कसरी एक ठाउँमा, यो कुनै यो बिल्कुलै चाहिँ अप्राकृतिक गठबन्धन हो नि त यो। त्यस कारण यो तरिकाबाट जाँदा राजनीति काहीँ पनि पुग्दैन। त विगतलाई चाहिँ समीक्षा गरेर सबैले प्रमुख प्रतिपक्षले पनि अलिकति संयमित हुने, बाहिर रहेको मधेसवादीले पनि अलिकति उदार हुने, गठबन्धनले पनि अलिकति उदारता देखाउने, ठुलो छाती देखाउने र चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय आम सहमतिको सरकार बनाउने भने राजनीतिक सुगम तरिकाले अगाडि जान्छ।
त्यो चाहिँ कम्तीमा 2074 माघ 7 गतेसम्मको लागि भयो भने हुनु पर्यो भन्ने तपाईँको होइन।
होइन भने त यस किनभने अर्को त उपाय छैन। होइन भने त दुर्घटना अहिले सबैले भनेकै छ, प्रधानमन्त्रीले पटक पटक भनेको छ दुर्घटनामा जान्छ, होइन अरूले भनेका छन् पटक पटक चाहिँ अप्ठ्यारोमा जान्छ। त्यसलाई सप्ठ्यारो पार्ने, मुलुकलाई दुर्घटित हुनबाट बचाउने, समय समयभित्र चाहिँ तिनै तहको निर्वाचन सम्पादन गरेर संविधानको सफल कार्यान्वयन गर्ने हो भने त मैले जे भने त्यसको विकल्प छैन।
हस् डाक्टर साहब, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग, खास गरेर संविधान संशोधनपछि उत्पन्न जटिलताको समाधान कसरी निकाल्न सकिन्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।